नमस्कार, आज मैले समोसाको रेसिपी लिएर आएको छु। सबभन्दा सुरुमा 2 कचौरा मैदा, त्यसमा आधी चम्चा नुन, आधी चम्चा ज्वानो राखेर मैले यसलाई राम्रोसँग मोलेँ। त्यसपछि आधी कचौरा तेल राखेर यसलाई पनि मजाले मोलेँ। केही बेर मोलेपछि यसमा थोरै पानी राखेर यसको एउटा डो रेडी गर्न लागेँ। पानी चाहिँ मनतातो हुनपर्छ, चिसो पानीले खासै राम्रो नहुने भएकाले मैले मनतातो पानी युज गर्छु। अनि केही बेर यसलाई माडेपछि चाहिँ यसको सफ्ट डो रेडी भयो। अनि यसलाई राखेर मैले आलु उसन्न लागेँ। आलु पाकेर मैले यसलाई बोक्रा फालेर यसरी राखेँ। अब चाहिँ यसलाई राम्रोसँग मुछ्दैछु। आलु मुछेर रेडी भएपछि मैले तेल राखेर कराईमा तेल राखेँ। त्यसपछि थोरै मेथी, मसिनो गरेर काटेको प्याज, हरियो खुर्सानी, नुन, बेसार अनि सब्जी मसला राखेर यसलाई राम्रोसँग चलाएँ। अदुवा लसुनको पेस्ट पनि मैले यसमा राखेको छु। केही बेर चलाएपछि यसमा मैले अब अघि मुछेर राखेको आलुलाई राखेर मजाले चलाएँ। मसलाहरू राम्रोसँग मिल्न पर्छ। अब चाहिँ हाम्रो समोसाका लागि आलुको मसला रेडी भयो। अनि अघि मुछेर राखेको पिठोबाट डल्ला बनाएर त्यसलाई तेलमा राखेर बेल्न थालेँ। अनि बेलेपछि बिचबाट काटेर यसरी समोसाको साइज बनाएँ हातले। अब यो साइजभित्र अघि हामीले बनाएर राखेको आलुको मसला हालिदिने। मैले एक चम्चा राखेँ, धेरै ठुलो समोसा चाहिँ मैले बनाएको छैन, त्यही भएर सानो सानो बनाएकोले एक चम्चाले भयो। अब यसलाई चाहिँ समोसाको सेप बनाइदिएँ। यसरी चाहिँ हाम्रो समोसा रेडी भयो। हेर्नु कस्तो भएको छ। अब मैले एउटा एउटा गरेर धेरै सबै समोसाहरू यसरी बनाएर एकैचोटि राखेँ। त्यहाँबाट चाहिँ अब तेलमा तल्नका लागि कराईमा तेल राखेर रेडी गरेँ। तेल तातो भइसक्यो। अब मैले समोसा अघि बनाएर राखेको समोसाहरू एउटा एउटा गर्दै यसमा राखेँ। मैले मिडियम हिट गराएर यसलाई पकाएको छु। धेरै हाई गराउँदाखेरि डढ्न सक्छ, त्यही भएर अब चाहिँ मैले यसलाई चलाएँ। रातो भयो समोसा चाहिँ। केही बेर यस्तै चलाउँदै पकाउँदै गरेपछि यो चाहिँ रेडी भयो। नजिक लगेर देखाउँछु मैले। अब हाम्रो समोसा रेडी भयो। मैले यसलाई निकालेर एउटा भाँडामा राख्छु। मन परेमा च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। Thank you.